अनि यो 16 महिना युकेमा बित्दाखेरि होइन, धेरै लामो समय बित्या जस्तो लागेन?
लाग्यो, बेसरी लाग्यो। यहाँको कार्यक्रमहरू हेर्दा आमामामा कति कोही बेला त कति भावुक हुन्थेँ, रुन्थेँ।
अनि माथि बाटो बाटोमा चाहिँ बिरुवाहरू छन्, अनि सानो बोर्डमा लेखिएको छ सानी राई भनेर। म सम्झिन्थेँ क्या, त्यहाँ गएर ठ्याक्क आमालाई सम्झिन्थेँ, युकेमा के गर्दै हुनुहुन्छ होला अहिले। उहाँले रोप्नु भएको बोट बिरुवा त यहाँ बढेर माथि माथि हुर्किसकिया छ।
मलाई केमा दुःख लाग्छ भने यो क्यामराम्यानहरूले त्यहाँ आहा आहा अब देख्छु कि भन्ने स्वाट्टै घुमाएर यता घुमाएर ल्याइदिने क्या। फेरि त्यो घर बन्दै गर्दा घरमा देखाउनुहुन्छ नि, तपाईँ पनि हुनुहुन्छ। अनि त्यहाँदेखि आहा आहा मेरो अब फुल देख्छु कस्तो छ कस्तो छ, ला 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 त्यहाँ आयो आयो भन्दा स्वाट्टै आएर धरानतिर घुम्ने।
देख्छु कि त्यो गार्डन
चोर भाँचिराखेको हुन्थ्यो। अनि त्यो अघि पनि भने तपाईँको ज्याकेट च्यातेको बेला यति माया लाग्यो, साह्रै माया गर्नुभयो।
झन्डै किडनी नै गयो नि त यतापट्टिको।
अन्त नि पानी झरेको हाम्रो मेयर साहब अब जङ्गल जङ्गल सुत्नु भएको सबै नै हेर्थेँ क्या। तर मलाई के अचम्म लाग्थ्यो भने नि, होइन यति धेरै मान्छे काम नभएरै बसिन्थ्यो रहेछ पहिला होइन। अनि सम्झिँदाखेरि होइन पैसा मान्छेसँग रहेछ तर लगानी गर्ने ठाउँ चाहिँ नभएको हो कि जस्तो महसुस लाग्थ्यो मलाई।
हो हो, लाखौँ लाख जनताहरूले चाहिँ पसिना, रगत पसिना बगाएर किनेको पाइप आज खरानी भएर जल्दै गरेको देख्दाखेरि जो कसैको मन रुन्छ नै होइन।
त्यही त नि, गाली आउँछ होला हाम्रो मेयर साहबको लागि चाहिँ नि।
मेरो पनि
म के भन्नु चाहन्छु भने भनौँ,
भनिदिनु, मनमा लागेको कुरा भनिदिनुहोस् न।
गाली खाइँदैन।
होइन, खाइँदैन।
म चाहिँ के भन्छु भने नि, एउटा बोरामा छानेको एउटा आलु हो, म चाहिँ आलु भन्छु। बोरामा अब ठुलो बोराबाट छानेर एउटा आलु हामी जनताले छानेको भनौँ न होइन।
हजुर हजुर।
किन म भन्छु भने अब आलु भनेको सबैलाई साथ दिन्छ। लु तपाईँ कुनै आलु बिनाको कुनै चिज भेटाउनु भएको छ?
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो श्रम संस्कृति पार्कको एसडिएस रक गार्डन, जो सचेत धराने समूहले निर्माण गरिराख्नु भएको यो रक गार्डनमा छु। ठ्याक्कै हाम्रो फ्रेममा हुनुहुन्छ सानी राई आमा। आमा नमस्कार, धेरै दिन पछाडि भेट भयो, धेरै वर्ष पछाडि भेट भयो।
नमस्कार। हजुर, धेरै वर्ष होइन, मात्रै 16 महिना हो।
16 महिना मात्रै हो? म त निकै वर्षौँ वर्षौँ भेट नभएको जस्तो लागिराखेको छ त आमा।
त्यो धेरै लाग्यो होइन। मैले अनि 2 वर्षमा भेटौँ है भने, 2 वर्षभित्रमा भेटौँ है भनेर बाचा गरेको होइन त मैले।
हो। अनि यो 16 महिना युकेमा बित्दाखेरि होइन, धेरै लामो समय बित्या जस्तो लागेन?
लाग्यो, बेसरी लाग्यो। यहाँको कार्यक्रमहरू हेर्दा आमामामा कति कोही बेला त कति भावुक हुन्थेँ, रुन्थेँ, देख्थेँ।
हजुर
आहा म कति दुखी हुन्थेँ क्या, अभागी रहेछु, त्यो ठाउँमा चाहिँ सहभागी हुनु पाइनँ।
हजुर।
आहा म पनि सहभागी हुनु पाए त लाग्थ्यो।
आमा ठ्याक्कै जाने बेलामा मेरो सबलाई माथि हुँदाखेरि म जाँदैछु, केही सहयोग यहाँ गरेर जान चाहन्छु भनेर तपाईँले गर्नुभएको थियो होइन? त्यो अहिले जस्तो मलाई झलझली लाग्छ होइन।
हजुर,
त्यस पछाडि तपाईँ यहाँदेखि हराउनु भयो, युके पुग्नुभयो होइन। यहाँ तपाईँको आगमन देखिएन। कहिलेकाहीँ चिया कति मिठो खान्थेँ,
आज पनि लिएको छु, खाम्ला।
अनि माथि बाटो बाटोमा चाहिँ बिरुवाहरू छन्, अनि सानो बोर्डमा लेखिएको छ सानी राई भनेर। म सम्झिन्थेँ क्या, त्यहाँ गएर ठ्याक्क आमालाई सम्झिन्थेँ, युकेमा के गर्दै हुनुहुन्छ होला अहिले।
उहाँले रोप्नु भएको बोट बिरुवा त यहाँ बढेर माथि माथि हुर्किसकिया छ। त्यो बिरुवाहरू पनि सम्झिनुहुन्थ्यो होला।
सम्झे आउनु बित्तिकै सबभन्दा पहिला चाहिँ आएर सबै बिरुवाहरू हेरेँ। त्यहाँ फुलिरहेछ गुलाबको फुल, तिनीहरू आज यसो किला काटिराख्नु पर्ला भनेर किलाहरू नि बोकेर ल्याएको छु। म गइसकेँ, हेरिसकेँ सबै।
तपाईँले रोप्नु भएको बिरुवाहरू छन् कि छैन रहेछन्?
छ
रहेछ।
छ छ बाबु। दिदीबहिनीहरूले जे होस् कोही कोही बेला अब पानीहरू लगाइदिनुहुन्छ, रेखदेख गर्नुहुन्छ, म खुसी छु।
उहाँ बसेर पनि कहिलेकाहीँ त्यो बिरुवाहरूलाई चाहिँ हुन्छ नि रेखदेख भएन कि मैले रोपिराखेको थिएँ। ती बिरुवाहरू भनेको त नाममा रोपिएका बिरुवाहरू हुन् होइन,
हजुर
रेखदेख भएनन् कि जस्तो लाग्दैन थियो।
लाग्यो। ऊ यहाँको चाहिँ त्यो घर छेउको त्यो आरा धरानको ठ्याक्क सेन्टरमै पऱ्यो, आरा धरानको माथिल्लोपट्टिको आहा भन्थे, तर त्यहाँ चाहिँ सबै काम गर्ने त्यहीँ गर्दा त मारिदिएछ। अनि मलाई केमा दुःख लाग्छ भने यो क्यामराम्यानहरूले त्यहाँ आहा आहा अब देख्छु कि भन्ने स्वाट्टै घुमाएर यता घुमाएर ल्याइदिने क्या। फेरि त्यो घर बन्दै गर्दा घरमा देखाउनुहुन्छ नि, तपाईँ पनि हुनुहुन्छ। अनि त्यहाँदेखि आहा आहा मेरो अब फुल देख्छु कस्तो छ कस्तो छ, ला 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 अँ त्यहाँ आयो आयो भन्दा स्वाट्टै आएर धरानतिर घुम्ने, कति दुःख लाग्थ्यो नि।
देख्छु कि त्यो गार्डन कमेन्टमा लेख्नुहुन्थ्यो तपाईँले
लेखेछु।
हो? के भन्नुभएको थियो होला? आज मैले त्यो हेर्न पाएन। हुन्छ नि धेरै भिडियो हाल्छु अनि व्यस्तता पनि हुन्छ होइन, बेलुका गएर दिनभरिको थकानले चाहिँ त्यो भिडियो हालिसकेपछि हेरिराख्दिनँ होइन, अनि सुतिजान्छु।
हो
बिहान पनि बिहानै उठेर हिँडिहाल्छु होइन। त्यसले गर्दाखेरि पनि प्रायः धेरै भिडियो पनि हुन्छ। फेरि एउटा भिडियो अन्त कमेन्ट हेर्थ्यो होला, दिनमा 6-7वटा भिडियो हाल्छु क्या म।
हो हुन्छ। मैले त्यो कोकामा काम गर्नुहुँदा दिपेश बाबु होसियारी आफ्नो ज्यानको अब अलिक ख्याल गरेर काम गर्नु होला भन्थे। कोही स्वर भाँचिराखेको हुन्थ्यो। अनि त्यो अघि पनि भने तपाईँको ज्याकेट च्यातेको बेला यति माया लाग्यो, साह्रै माया गर्नुभयो
झन्डै किडनी नै गयो नि त यतापट्टिको।
अन्त नि हेर्थेँ, सबै हेर्थेँ म त सँगै भए जस्तो लाग्थ्यो कोही बेला होइन, कोही बेला आहा त्यो ठाउँमा पुग्नु पाए त जस्तो लाग्थ्यो नि त। के भन्नु,
अब त्यो कोका पनि हेर्नुभयो होला धेरै, त्यत्रो महाअभियान अहिले चाहिँ नि अन्तर्राष्ट्रियले पनि प्रमाण
एकदम
हाम्रो मेयर साहबलाई दिइसक्नु भएको छ। त्यो प्रमाण भनेको हामी सबैको हो, जसले चाहिँ त्यहाँनिर हामीले सहभागी बन्यौँ, भौतिक रूपमा, आर्थिक रूपमा चाहिँ नैतिक रूपमा जो जो हामी त्यहाँनिर समावेश भयौँ नि, उहाँहरू सबैले पाएको हो त्यो होइन।
सबैको हो नि त, सबै धरानवासीको हो। हो हो हो।
त्यो पनि देख्नुभयो होला। 98 दिनमा 45 किलोमिटर कोकाको पानी धरानमा झर्दा हेर्नुभयो आमा?
ए बाबु मैले एउटै पनि छुट्याइनँ होला सायद, मैले छुट्याइनँ। त पानी झरेको हाम्रो मेयर साहब जङ्गल जङ्गल सुत्नु भएको त सबै नै हेर्थेँ क्या। तर मलाई के अचम्म लाग्थ्यो भने नि होइन, यति धेरै मान्छे काम नभएरै बसिन्थ्यो रहेछ पहिला होइन। अनि सम्झिँदाखेरि होइन पैसा मान्छेसँग रहेछ तर लगानी गर्ने ठाउँ चाहिँ नभएको हो कि जस्तो महसुस लाग्थ्यो मलाई। अनि पैसा त डङ्गुर आएको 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 आएको, अनि मान्छे त्यति धेरै मान्छे होइन। अनि हामी धरानवासी त ठिकै हो, तर लु देश विदेशदेखि मान्छेहरूले अब रकम सहयोग पठाएको पठाएको, अनि लु हाम्रो धरानको लागि पूर्व पश्चिम पोखरा अब भैरहवा उता कुना काप्चादेखि होइन आएर हामीलाई धरानलाई सहयोग गरिरहेछ भने कोही कोही मान्छेहरूलाई खोइ के भन्नु, मान्छे हो कि के हो कि कोही कोही मान्छेहरू।
मान्छेको स्वरूप व्यवहार आचरणहरू चाहिँ पशुको जस्तो हो भनौँ न होइन।
हजुर त्यही त नि, म सम्झिन्छु अब पोखरा सिक्किम उता अब भैरवादेखि पनि मान्छे आएको छ होइन। अनि सहयोग कहाँ कहाँदेखि मान्छेहरू आएर सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ,
त्यो त बिचराहरू उहाँहरूको लागि होइन नि त। अब हाम्रो एउटा धरानको मेयरको इमान्दारिता होइन, इमान्दारिता, अब उहाँको आफ्नो देशको ठाउँको विकासको लागि उहाँको भिजन मन परेर आउनु भएको हो नि त। तर अब विदेश अब जहीँ तहीँ अरू ठाउँदेखि आएर हाम्रो धरानको लागि विकासमा सहयोग गर्दा धरानको मान्छे हामीले बुझ्नु पर्ने, बुझिदिनु पर्ने त्यो नबुझिदिँदाखेरि दुःख लाग्छ क्या, कति दुःख लाग्छ।
हो दुःख लाग्यो हो नि। त्यस्तो दुःख गरेर ल्याएको कोकाको पाइप अहिले 105वटा पाइप चाहिँ जल्यो, लाखौँको पाइप।
हजुर, मैले त्यतिखेर पनि मैले उहाँदेखि त्यो बेला पनि कमेन्ट गरेँ, अब के गर्नुपर्छ, पाइप किन्नुपर्छ भने फेरि अब एक दुईवटा पाइप त म फेरि पनि सहयोग गर्नु सक्छु भने मैले कमेन्ट त गरेको थिएँ, तर त्यसको रिप्लाईहरू पनि आएन। त्यही पनि अब पहिलाको स्टक थियो, कताबाट कभर गर्नुभयो, त्यो त हामीले गर्नुपर्छ नि त, फेरि सहयोग गर्नु पऱ्यो भने हामी छौँ भनेर चाहिँ मैले कमेन्ट पनि गरेको थिएँ।
हो त, हो। त्यो पाइप जलिराखेकोमा ठ्याक्कै मेयर साहब पुग्नु भएको थियो होइन, एकछिन बसेर हेर्नु पनि भयो, मन रोयो पनि होला होइन।
हजुर, होला,
किन रुन्छ भने उहाँ एउटा अभिभावक पनि, लाखौँ लाख जनताहरूले चाहिँ पसिना रगत पसिना बगाएर किनेको पाइप आज खरानी भएर जल्दै गरेको देख्दाखेरि जो कसैको मन रुन्छ नै होइन।
त्यही त नि।
मेरो पनि रोएको थियो त्यति।
एकजना बुढो मान्छे त घुवाँ नै रुनुभयो नि त होइन।
हो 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 हो
अनि रुन्छ नि, मन रुन्छ नि, कतिले दुःख गरेछौँ त ठिकै छ।
हो त।
अब के गर्नु, अब आफ्नो आफ्नो सोचाइ हो, मान्छेको सोचाइमा चाहिँ फरक पर्ने हो होइन र।
आज हर्क साम्पाङले थोरै उसको चाहिँ नै स्वार्थको लागि काम गरिराखेको छ होइन,
हो नि त,
धराने जनताको लागि काम गरिराख्नु भएको छ होइन।
हो
रातारात त्यो चाहिँ नै जङ्गलमा बसेर को मेयर बसेको छ अहिलेसम्म,
एकदम।
रातभरि आगो निभाउँदै।
मलाई अब गाली आउँछ होला हाम्रो मेयर साहबको लागि चाहिँ नि, म के भन्नु चाहन्छु भने भनौँ,
भनिदिनु, मनमा लागेको कुरा भनिदिनुहोस् न।
गाली खाइँदैन।
होइन, खाइँदैन।
म चाहिँ के भन्छु भने नि, एउटा बोरामा छानेको एउटा आलु हो, म चाहिँ आलु भन्छु। बोरामा अब ठुलो बोराबाट छानेर एउटा आलु हामी जनताले छानेको भनौँ न होइन।
हजुर हजुर,
किन म भन्छु भने अब आलु भनेको सबैलाई साथ दिन्छ। लु तपाईँ कुनै आलु बिनाको कुनै चिज भेटाउनु भएको छ?
हो हो,
अब सुकुटी मासु भनौँ, गुन्द्रुकदेखि मासुमा सबै साथ दिन्छ।
त्यहाँ पनि मिलेकै छ, सबैमा मिलेकै छ।
अनि अब मासु चाहिँ अब कति अब कुन जातले के मासु खाँदैन, कुन जातले के मासु खाँदैन, आलु नखाने जात त कहीँ पाइँदैन।
पाइँदैन, पाइँदैन,
अनि देश विदेश नचल्ने आफ्नो आफ्नो तरिका छ। अब भनौँ है, आलुको परिकार हामीले अब त्यो गनेर गर्नु सकिँदैन।
सकिँदैन।
आलुको आइटम अब पराठा पनि आलु नै बन्छ, छोला पनि आलु नै बन्छ।
आलु नै बन्छ,
अनि देश विदेश आलु नचल्ने ठाउँ कहीँ छैन, तर नाममा फरक छ।
कहीँ छैन।
अब कोहीले अब के भन्छ फ्रेन्च फ्राइज अरे, कति के भन्छ फ्रेन्च फ्राइज अरे, त्यो आलु नै हो, तर भनाइमा स्ट्यान्डर्ड छ।
आलुदम बनाउला होइन, फ्रेन्च फ्राई बनाउला होइन, आलु नै हो
अनि अब हामी त ढिँडो भन्छौँ, अब विदेशतिर मेस पोटेटो भन्यो सकिगयो। अब शब्दमा फाल्टो भयो, तर त्यही आलु हो नि त। अन्त कतिले त दिमाग नभएको चाहिँ आलु भन्ने चलन पनि छ हाम्रो नेपालीमा।
छ। त्यसले नम्बर पनि आलु ल्यायो अरे भन्ने भन्छन्।
हजुर, मैले एउटा उखान सुनेको क्या, पहिला अब हामी छोरी मान्छेहरूले बिहान तर्यो बेलुका के खाने, बेलुका तर्यो भोलि बिहान के को तरकारी पकाउने चिन्ता हुन्छ अरे क्या।
हुन्छ,
अनि त्यो हामी छोरी मान्छेको कसैको दुःख देख्न नसकेर लुलु त्यो आलु देखा पर्ने अरे क्या।
हो हो,
अनि फेरि यसो त्यही आलुले तर्यो है, फेरि समस्या त त्यही हो।
त्यही हो।
अनि फेरि त्यो अब आमाहरूको समस्या देख्नु नसकेर फेरि त्यही आलु देखा पऱ्यो कुलुलु। त्यसले गर्दाखेरि जतिखेर नि त्यो आलु भनेर त्यही आलु भन्दा भन्दा आलु भएको अरे है।
भनेपछि हाम्रो मेयर साहब चाहिँ बोराभरिको आलु मध्येको चाहिँ जनताले छानेको एउटा आलु, फेरि त्यो आलु भनेको सबै परिकार बन्छ।
म चाहिँ तर एउटा आलु गुन्द्रुकदेखि मासुसम्म तरकारीमा साथ दिन्छ। अनि आलुको आइटम परिकार हामीले गनेर सकिँदैन। त्यस्तै मेयर साहबको भिजन, अब मेयर साहबको गुण हामीले गनेर सकिँदैन। अब कतिवटा भनेर हामीले त्यो गर्नु सकिँदैन। त्यस्तै हो आलुको आइटम। अब छोलालाई पनि आलु नै चाहियो, परोठालाई आलु चाहियो, सिङ्गडालाई आलु नै चाहियो, चटपटेलाई आलु नै चाहियो। लु अब गर्नुहोस् न, तपाईँले गनेर सक्नुहुन्छ।
कति परिकार कति हो, कति कति हो, कति
अनि भनेपछि आलुले कतिलाई साथ दिएको छ त, हो कि होइन?
हो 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 त हो हो
अनि अब आलु नखाने जात जाति अब को हुन्छ त? सबै जातिले आलु चाहिन्छ। मासु त छेत्री बाहुनले के नखाला, राईले के नखाला, खसीको मासु नखाला, कोही लिम्बूले सुँगुर खाँदैनन्, कोही लिम्बूले सुँगुर खाँदैनन्, कोही लिम्बूले कुखुरा खाँदैन, हो कि होइन?
हो, आलु त सबैले खान्छन्।
आलु त सबैलाई, आलु नखाने जात त कोही पनि छैन।
सबै कोही पनि छैन।
तर म चाहिँ त्यसो भन्छु। तर अब गाली चाहिँ कसैले नदिनु होला आलु भनेकोमा।
एकदमै तपाईँले यो साँच्चै होइन होइन सही हो, तपाईँले एकदमै सही एनालाइज गर्नुभयो। किनभने तपाईँलाई लागेको कुरा तपाईँ एउटा भुक्तभोगी मान्छे पनि हो नि त, होइन?
हजुर, बोल्दा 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 मैले त्यो भने, मलाई चाहिँ त्यसो लाग्छ बाबु, गल्ती भए क्षमा पाऊँ।
छैन छैन छैन, मलाई चाहिँ लाग्छ छैन, पक्कै पनि लाग्छ, दर्शक श्रोतालाई पनि लागेको छैन नै भन्छु म। किनभने यति मजाले उहाँले भनिदिनु भयो नि, आलु भन्ने बित्तिकै भनेको भए अलिकति अनौठो सुनिन्थ्यो होला, होइन?
तर आलुको गुणहरू छ नि त।
आलु यसको गुण यसको परिकार सबैसँग मिल्ने भइसकेपछि त यहाँ त अर्को कुरा आयो, होइन?
अनि
अब आमा नि हामी 16 महिना पछाडि भेट भएको, होइन?
हजुर,
परिवर्तन 16 महिना पछाडि आउँदाखेरि कतिको फरक भएको रहेछ, के के बनेछन् यहाँनिर आमा?
मैले भनिहालेँ नि, त्यो अब परिवर्तन अब यति भनेर अब यहाँ साध्यै छैन भनेर होइन। अनि अब यहाँ यसरी हुन्छ नि, म जाने बेला भर्खर यहाँ सुरु हुँदै थियो है गोर्मेल,
यो रक गार्डन सुरु हुँदै थियो।
रक गार्डन सुरु हुँदै थियो गोर्मेन। अनि उयो रोज गार्डनमा चाहिँ त्यो घरहरू सार्ने सुरसार हुँदै थियो।
ए ए
म जाँदाखेरि त्यो तल घर बन्नु त्यो हटहरू बन्दै थियो।
अँ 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 अँ
मैले त लथालिङ्गा छोडेको नि, लथालिङ्गा छोडेको, तर म नहुँदा पनि सबै व्यवस्था भइसक्यो।
लथालिङ्गै छेडेको होइन? भनेपछि यहाँनिर टहरा थिँदै थिए, तिनीहरूलाई हटाउनका लागि प्रोसेस अगाडि चलेको थियो, होइन?
थियो हजुर। हो,
यो रक गार्डन बन्नलाई सुरु थियो, सुरु सुरु थियो,
यहाँ चाहिँ भर्खर फार्नु मात्रै सुरु भएको थियो, हेर्नुहोस् त अहिले यस्तो।
सुरु भएको थियो हो। अनि तल अहिले त अब त्यति बेला त्यस्तो देख्नु भएको होइन, अहिले त पार्क बनिसक्यो।
अनि अहिले त ऊ त्यहाँदेखि भ्यू टावरदेखि मैले यहाँ बाउ आमा सासू ससुराहरूकोमा यस्तै बेन्ची बनाउनु लाएको, अनि कहाँ राख्नुभएछ भने खोज्दै खोज्दै आएँ, तर बनाउनु भएको रहेनछ। जे होस् ऊ पर बाउ आमाको भेटाएँ, सासू ससुराको ऊ पर गेटमै थियो। अनि त्यहाँ गेटमै रहेछ भनेको थिएँ। हाम्रो हर्क भाइलाई त कम्प्लेन गरे जस्तो मान्नुभयो कि के हो, आज त छैन त्यहाँ। अनि खोज्दै खोज्दै आएको, कहाँ राख्नु सार्नु भएको छ जे होस्।
राख्नु।
अनि त्यो चाहिँ यतातिर राख्नुपर्छ कि भनेर यसो ठाउँ हेर्दै हेर्दै झरेको, अनि त्यहाँ राख्नुपर्ने।
ए ए ए अब यो पार्क चाहिँ आमा अब कम्प्लिट बनेको छैन, होइन?
हजुर, छैन छैन।
यो ब्रान्चीहरूलाई कहाँ कहाँ राख्ने, कसरी कसरी राख्ने, उहाँहरूले त्यो पनि मिलाउँदै हुनुहुन्छ होला, होइन?
हजुर, त्यो पनि
किन निर्माणाधीन अवस्थामै छ, होइन?
हजुर मैले बुझेको चाहिँ अब जस्तै दाताहरूले यहाँ भन्यो अनि त्यहाँ अलिकति बन्यो, फेरि अर्को दाताले यहाँ भन्यो त्यहाँ बन्यो, त्यसरी बन्दै जाने हो कि अझ सजिलो हो कि जस्तो लाग्यो क्या।
हो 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 हो। यहाँ उहाँहरूको आफ्नो प्लान होला होइन।
हजुर।
ठिक छ, हजुरहरूले सौजन्य गर्नुभएको चेयरहरू यहाँ व्यवस्थित ढङ्गले कहीँ राखिराख्नु भएकै छ होइन।
त्यो त अब विश्वास व्यवस्था एकदम व्यवस्थाले नै छ।
विश्वास अनि अब माथि आरा धरान पनि बन्यो, हेर्नुभयो होला त्यो पनि होइन, बन्दै गर्दाखेरि होइन।
मैले त अब
यहाँ नभए पनि युकेबाट सबै हेर्नुहुन्थ्यो होला।
एकदम विश्वास, त्यो प्रत्यक्ष ठाउँमै गएर हेरे जस्तै मलाई विश्वास छ। त अस्ति पुगे पनि त्यहाँ मेरो फुलहरू चाहिँ त्यो गुलाब चाहिँ फुलिराखेको रहेछ, आज त्यहाँ यसो किलाहरू गाडेर संरक्षण गरिराख्ने, अब त्यता जाने हो।
हाम्रो त्यो गार्डन बनाइदिने त हाम्रो फुर्बा पनि तपाईँ हिँडेपछि उहाँ पनि खासै पछि पछि त खोइ अब विदेश जानुभयो न यहीँ हुनुहुन्छ।
फुर्बा। म पनि त्यही लाग्दैछ, विदेश जाने कुरा पनि थियो, विदेश जानुभयो कि।
अहिले हुनुहुन्न उहाँ यहाँ हो कि घरैमा हुनुहुन्छ होइन?
म देख्दिनँ अहिले पुरानोहरू त्यति देख्दिनँ, नयाँ नयाँ
नयाँ नयाँहरू अलि धेरै देख्दै हुनुहुन्छ होला होइन?
पुरानो साथीहरू अहिले देखेको छुइनँ त्यति, तर आफ्नो आफ्नो व्यस्तता हुन्छ।
हजुर, हो हो, आफ्नो आफ्नो व्यस्तता छ।
हजुर।
रोज गार्डन पनि पुग्नुभयो आमा?
रोज गार्डन छिरेको छुइनँ, आज छिर्ने।
छिर्नु भएको छैन? आज छिर्नलाई आउनुभयो भने आउँदै हुन्।
हजुर। उहाँ ऊ काठमाडौँदेखि आएको मेरो कान्छी देउरानी हो।
ए
अब हामी गाउँ निस्किन्छौँ अनि
ए
त्यतिकै डुल्नु आएको हामी।
अब कति बस्नुहुन्छ नेपाल, कति दिन बस्नुहुन्छ?
अब मेरो टुङ्गो हुँदैन।
त्यही त, अब गइहाल्नुहुन्छ होला नै लाग्छ मलाई।
खै यता पनि धेर हुँदैन, उता पनि धेर हुँदैन। अब केटाकेटीले तुरुन्तै टिकट काटेर लु भनेर बोलाउँछ, अनि त्यसले गर्दाखेरि म नाइ भन्नु सक्दिनँ, म गइहाल्छु नै।
सक्दैन,
तर उता पनि फेरि धेर टिक्दिनँ, यतै रमाइलो लाग्छ, यतै रमाउँछु।
केही छैन। अब उता उहाँ जानुभयो भने सकेसम्म त हामीले यहाँको भएको देखाउने प्रयास गर्छौँ होइन, किनभने
हजुर। एउटा कुरा तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो कोकाको पाइप किन्ने पैसा पठाउँदाखेरि तपाईँलाई नै विश्वास लागेर तपाईँलाई नै भने, अनि तपाईँलाई धन्यवाद।
ए अँ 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 नि हेर्नु भयो साँच्ची, त्यो हेर्नु भएन?
हेरे तर तपाईँले भिडियो गर्नु चाहिँ भ्याउनु भएन, त्यता बोलिहिँड्दा तपाईँले भिडियो गर्नु भएन, त्यो चाहिँ आफै त्यो नानीहरूले यो आफै भिडियो गरेर प्राइभेट पठाएको चाहिँ हेरेँ।
ए ए ए ए ए ए अब यसरी धरान अगाडि बढ्दैछ आमा। अब हामीले तपाईँले अघि भन्नुभयो बोराभरि आलुको चाहिँ एउटा आलु तपाईँ हामीले नै चुनेका छौँ, धराने आमवासीहरूले चुन्नु भएको छ होइन।
एकदम।
अब त्यही हो, अब गर्दै जाँदाखेरि उहाँलाई पनि बाधा व्यवधानहरू खडा हुन्छ कहिलेकाहीँ होइन, गर्ने मान्छेलाई नै हुन्छ, फलेको फलको रुखलाई नै ढुङ्गाले हान्छन् भन्छन् होइन।
अनि त्यो त हजुर हजुर भनाइ त्यही छ।
कहिलेकाहीँ यसो कार्यपालिका बैठकहरू कहाँ कहाँ यसो हेर्दाखेरि कस्तो लाग्थ्यो?
अब कस्तो लाग्नु, दुःख लाग्छ नि। अब सबैले साथ दिनुभए त होइन, अब वडा अध्यक्षहरूले साथ दिनुभए त आफ्नै ठाउँ बन्ने हो। अब वडा अध्यक्षहरूले गर्दाखेरि बजेट पास गर्नु सकेको छैन, बजेट रोकेको रोकेको, बजेट बिना अब विकास हुँदैन, दुःख लाग्छ नि। तर खोइ उहाँहरू अब के सोच्छ, अब पार्टीले गर्ने काम पनि त्यही विकास हो नि त होइन, अनि स्वतन्त्रले गर्ने पनि त्यही विकास हो।
हो हो,
अब स्वतन्त्र हुनुभएको छ, त्यो अब आफ्नो लागि होइन, विकासको लागि नै हो आउनुभएको भनेर अब हेर्दाखेरि कति दुःख लाग्छ नि।
हेरौँ पनि नहेरौँ नहेरौँ जस्तो लाग्छ होला होइन, अलिक अझ टेम्पर हाई हुन्छ होला।
होइन अब त्यही त, त्यो चाहिँ हो एकदम होइन। यी
कतिले त भन्नुहुन्छ कि युकेमा बसेर मलाई भन्नुहुन्छ क्या, त्यो भिडियो आइसकेपछि म फट्टै मोबाइलै अफ गर्छु भन्नुहुन्थ्यो।
छेउमै भए त म यसो भन्थेँ, जसो घरिघरि के भनी पठाऊँ भनौँ कि जस्तो लाग्ने क्या। तर अब त्यहाँ अहिले भनेर अब हुँदैन क्यारे, अब त्यहाँदेखि बोलेर सुन्ने होइन, तर मुखमा के के आवाजहरू निकाल्नु मन लाग्छ नि, त्यति जोस आउँछ क्या, दुःख लागेर हेऱ्यो।
सुन्ने होइन, होइन?
कोही कोही बेला त अब नहेरौँ जस्तो दुःख लाग्छ, बन्द गरौँ जस्तै लाग्छ।
अहिले पछिल्लो समय अलिकति मेयर साहब र उपमेयरज्यूको पनि थोरै बिचमा
त्यो त घोर दुःख लाग्यो नि।
मनमुटाव जस्तो भनौँ न, हुन त विकास काममा त मनमुटाव छैन, उनीहरूको व्यक्तिगत दिशामा चाहिँ मनमुटाव जस्तो देखिन्छ।
खोइ के भएको त्यो त उहाँहरू त विकासमा मनमुटाव त गर्ने कुरै आएन नि। तर अब खोइ किन हो कसो हो, हामी अब जोडी मिलेको भने कति खुसी लाग्थ्यो।
हलगुरु धराने जनताले नारी दिएको हलगुरु
त्यो हजुर हल मिलेको भने यति खुसी लाग्दा लाग्दा एकैचोटि त्यस्तो खोइ विचार फरक भएको कि खोइ के हो कि। अब उहाँहरू हामीले मूल्याङ्कन गर्ने कुरा आएन, उहाँहरूको सोच विचार अब कता हो के हो होइन। तर पनि अब मिलेर जानुभएको भए एकदम राम्रो हुन्थ्यो। अब उहाँहरू त के भन्नु, एउटा परिवारको जस्तै आमा र बाबु जस्तो हो नि त नगरपालिकाको त अभिभावक हो एउटा।
हो त, हो त, अभिभावकहरू हुनु
अब बुढाबुढीले हामीले घर परिवार घर चलाउनलाई मिल्नुपर्छ, त्यस्तै हो। तर अब त्यसो भन्दाखेरि अब को आमा को बाबु त हामीले भन्नु मिलेन, तर आमा बाबुको भूमिका चाहिँ उहाँहरूले खेल्नुपर्ने हो।
हो, हो
मलाई साह्रै दुःख लाग्यो, मैले कति अनि दुईजनाको लागि टिकटक कति बनाएको छु त,
है, हो
दुईजनाको फोटो लाउँदै अनि यसरी भइदिए त भन्ने कल्पना गरेर मैले कति टिकटकमा बनाइदिएको छु क्या।
हो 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 हो,
तर अब कहाँ अब उहाँहरूको हामीले भनेकोले त अब हुँदैन।
हुँदैन।
त्यही पनि अझै पनि आशा छ, अब कति अझै 2.5 वर्ष त छ होइन,
3 वर्ष जति होला, 2-3 2.5 वर्ष त्यस्तै।
3 वर्ष 2.5 वर्ष छ र अझै पनि केही बिग्रेको छैन। मैले के भन्न चाहन्छु भने अझै मिलेर जानुहोस्, जति दुईजनाको मिलो मतमा धरान विकास हुने हो। अनि खासमा त अब भन्दा पनि अब धरान नै सम्पूर्ण नेपालभरि धरानले मात्रै ठेल्ने, धरान राम्रो हुँदा देशै बन्ने त होइन। अब धरान मात्रै अलिकति बन्दै गयो भने अरूले देखेर यो अहिलेको यहाँको श्रम अभियान देखेर या अब उहाँहरूको आफ्नै ज्ञानले ठाउँ ठाउँमा थुप्रो श्रम गरेकोहरू देखिन्छ नि है बाबु।
हो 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 हो,
अनि त्यसरी नै अब यिनीहरू अझै पनि मिलेर विकासमा आफ्नो जनताहरूलाई डोराउनुहोस् भन्ने अझै पनि मेरो चाहिँ सानो चाहना,
शुभकामना जस्तो होइन?
शुभकामना। अझै अब केही बिग्रेको छैन, धेरै पनि भएको छैन नि, उहाँहरूको अलिक केही विचार नमिलेको भनौँ न होइन, मनमुटाव त अब भन्नु मिलेन होला, उहाँहरूको विचार फरक भएको होला सायद।
छैन छैन, हो हो हो,
तर पनि अब पार्टीले भए पनि स्वतन्त्रले भए पनि आफ्नो ठाउँ आफ्नो देश बन्ने हो, बनाउने हो। पार्टीले गर्ने काम पनि त्यही हो,
त्यही हो, स्वतन्त्रले गर्ने काम पनि त्यही नै हो, एउटै हो।
त्यो काम त एउटै हो। उहाँ जो पनि विकासको लागि त आउनु भएको हो, चुनिएको हो, चुनाएको हो होइन र।
हो।
म चाहिँ त्यसो भन्छु, अझै पनि त्यही त नि शुभकामना चाहना छ, दुईजना मिल्नुहोस् भनेर भन्न चाहन्छु बाबु।
अहिले अब पछिल्लो समय मेयर साहबले स्वतन्त्र उम्मेदवार इलाम 2 मा सुभाष निम्बाको ठाउँमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई चाहिँ उठाउँदै हुनुहुन्छ अथवा उहाँले समर्थन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
स्वतन्त्र उहाँले चाहिँ उम्मेदवार दिनुभएको छ होइन, सुन्नु भएको छ नि?
सुनेको।
त्यो नै सुन्नुभयो। अस्ति एकपल्ट त गएर पनि आउनुभयो, हेर्नुभयो होला त्यो भिडियो पनि।
हजुर,
त्यति बेला तपाईँ युके नै हुनुहुन्थ्यो होला, आइसक्नु भएको थियो।
म पनि होइन, म आइसकेको थिएँ। म पनि जानु पाएको भए हुन्थ्यो जस्तो लाग्यो। म पनि गएको भए त्यहाँ इलाममा मेरो माइती मावलीहरू हुनुहुन्छ, म पनि गएको भए यसो एक दुईजना त चिनेको भेटिन्थे जस्तो लाग्यो।
समय थोरै छ होला, अब 4 गते जाँदै हुनुहुन्छ फेरि।
हजुर, हो,
4 गते कतिवटा बसमा जाँदै हुनुहुन्छ?
कुन 4 गते?
यो आउने 4 गते, वैशाख 4 गते।
त्यस्तै मिल्दैन, के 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 बाधा भइहाल्छ।
जस कार्यव्यस्तता हुनुहुन्छ, मिल्यो भने
वैशाख 4 गते त म पहाड निस्केको हुन्छु। त्यस्तै क्या।
अब आमासँग बोल्न त धेरै नै मन थियो होइन, के गर्नु, तपाईँको नि समय मैले यहाँ खर्चिदिएर राखेको छु।
भेट्दै गर्नुपर्छ। होइन, के छैन।
पाहुनाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई घुमाउँदै हुनुहुन्छ आज, यहाँ घुमाइसक्ने होला। अनि माथि आफूले रोपेका फुलहरूमा पनि यसो किला गाड्ने पनि कुरा गर्दै हुनुहुन्छ होइन, किनभने कति छ छ गर्ने यहाँको तपाईँको मन आकाङ्क्षा होइन। यहाँ मैले भुलाइदिएर तपाईँको समय पनि मैले बर्बाद गरिदिइसकेँ होइन। अनि थुप्रै थियो अब कुराकानी गर्न होइन, केही छैन। अन्तमा जाँदा जाँदै मैले भन्न मन लागेको कुराहरू छुटेछ भनेर केही छ भने त्यो भन्न सक्नुहुन्छ आमा?
भन्नु मन लागेको कुरा भन्दा पनि अब एकैचोटि त अब सबै कुरा भनेर साध्य पनि हुँदैन, कति छ नि मनमा कुराहरू। भेट्दै गरौँ, बोल्दै गरौँ, हामी छँदैछौँ, त्यो समय समयमा भेट्दै गरौँ। अनि अरू कुरा चाहिँ अब यसरी नै अरूले जे जसो भए पनि नेगेटिभ नसोचौँ होइन, आफ्नो सक्दो सहयोग गर्दै जाऊँ, आफ्नो ठाउँहरू बनाउनेमा विकासमा जुटौँ, त्यही भन्न चाहन्छु बाबु। अरू बेला भेट्दै गरौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आमा, भेट भयो, एकदमै खुसी लाग्यो होइन।
हजुर,
फेरि फेरि मौका मिलेछ भने भलाकुसारी फेरि पनि गरौँला होइन।
फेरि भेट्दै गर्नुपर्छ। हजुर, हस् बाबु।
आज चाहिँ छुटौँला आमा। हस् हस्।